दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज फागुन 2 गते भ्यालेन्टाइन डे। के कसरी मनाउनु भयो भ्यालेन्टाइन डे? साथै आज शनिबार पनि परेको छ, बिदाको दिन र भ्यालेन्टाइन डेको सबैलाई शुभकामना दिन चाहन्छौँ। र आज प्रेम दिवस, एकअर्काप्रति प्रेम साटासाट गर्ने दिन र विभिन्न मिठा परिकारहरू खाएर मनाउने दिन पनि रूपमा यसलाई लिन सकिन्छ। र भ्यालेन्टाइन डेको सम्पूर्ण जति पनि हेरेर बस्नु भएको छ सबैलाई शुभकामना। साथै मतदाताको घर घरमा आफै पुग्दै केपी शर्मा ओली बालेनको एन्ट्रीपछि डराएका हुन्। नेपाल आइपुगे भारतीय अनुदानका 588 सवारी साधन, ग्यासदेखि उपभोग्य वस्तुसम्म कृत्रिम अभाव देखाएर मूल्य बढाउने सरकारको तयारी। सरकारको उल्टो काम भन्दै जङ्गे व्यवसायी रौतहट थप्प पार्ने चेतावनी। एपिसेन्टर झापा 5 मतदाताको गुनासी गुनासो लखेट्नेसम्मको तयारी। गुल्मीमा रवि लामिछानेले भने राम्रो नेतृत्व नचिने फेरि दुःख पाइन्छ। चुनावको मुखमा राजावादीको रिहर्सलले कस्तो सन्देश दिन खोज्दैछ कि राजतन्त्र नेपालमा स्थापित हुन सक्ला? 63 जिल्लाको मतपत्र छपाईको काम सम्पन्न, अब 14वटा जिल्लाको मात्रै बाँकी। महाशिवरात्रिको लागि निर्धारण गरियो पशुपतिनाथ जाने रोड। पार्किङ तथा ट्राफिक व्यवस्थापन पनि निकै कडा रूपमा। झापा 5मा तानिँदै चुनावी माहौल। एमाले अध्यक्ष ओली र बालेन शाहको कडा टक्कर, कसले मार्ला बाजी? निर्वाचन प्रहरीमाथि कुटपिट गरेको आरोप, डीएसपी भन्छन् अनुशासनमा राख्न खोजिएको मात्रै हो, कुटपिट होइन। देशभरि बालेन र घन्टीको लहर छ। सरलाई 4मा 10,000 भन्दा बढी मतान्तरले जित्छु, अमरेश कुमार सिंह। जनयुद्धको गढ रुकुम पूर्वमै प्रचण्ड बने असुरक्षित। चुनावमा प्रचण्ड भन्छन् सीता र प्रकाशसँगै बसेको कोठा पुग्दै भक्कानिए। चुनाव जित्नलाई कुनै पनि समस्या छैन, सङ्गठन नै हाम्रो मूल आधार हो, काङ्ग्रेस सभापति गगन कुमार थापा। निर्वाचनलाई लक्षित गर्दै देशैभरि सेना परिचालन कस्तो छ देशको अवस्था? गुमगाम डडेलधुरा देउबा निष्क्रिय, रासपा नेकपा आक्रामक रूपमा प्रस्तुत। ओली झापा बस्नुका साथ कारण चुनावी परिणाम र सर्वोच्चको लडाई विरासत जोगाउन हम्मे हम्मे। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको शिखरमा रहने डडेलधुरा जिल्लाको निर्वाचनको माहौल यसपटक भने सेलाएको छ। जिल्लाकै पर्याय बनेका निवर्तमान काङ्ग्रेस सभापति शेरबहादुर देउबा चुनावी मैदानमा नहुँदा यसपटक डडेलधुराको निर्वाचन सामान्य रूपमा अगाडि बढिरहेको छ। 2048 साल यताका 7वटा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुरा केन्द्रमा भाग हुन्थ्यो। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने डडेलधुराको माहौल तातेको छैन। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा उम्मेद्वार नहुँदा यहाँको चुनावी माहौलले रौनकता दिन सकिरहेको छैन। यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहँदा मतदाता भने चुनावी परिणाम फेरिने संकेत गरिराखेका छन्। 2048 सालदेखि लगातार शेरबहादुर देउबा विजय हुँदै आएको यो क्षेत्र लामो समयसम्म नेपाली काङ्ग्रेसको सुरक्षित गढका रूपमा समेत चिनिन्थ्यो। तर यसपटक भने नेपाली काङ्ग्रेसलाई आफ्नो राजनीतिक विरासत जोगाउन सहज नहुने स्थानीयहरूले बताउन थालेका छन्। काङ्ग्रेसका उम्मेद्वारलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले कडा चुनौती दिने भएका छन्। दुवै दलले आक्रामक चुनावी प्रचार अभियान सञ्चालन गर्दै परिवर्तन र विकासका मुद्दा अगाडि सारेका छन्। यता काङ्ग्रेसभित्रै उम्मेद्वार चयनको विषयमा असन्तुष्ट देखिएको छ। शेरबहादुर देउबा स्वयं नै उम्मेद्वारका विषयमा खुला रूपमा सकारात्मक नदेखिनु र अन्य दलका उम्मेद्वारहरूले सक्रिय तथा आक्रामक प्रचार थाल्नु नेपाली काङ्ग्रेसका लागि थुप्रै चुनौतीको विषय बनेको स्थानीयहरूको भनाइ छ। स्थानीय तहमा विकास निर्माणका विषय पनि चुनावी बहसको केन्द्रमा छन्। देउबा राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहे पनि जिल्लाको पूर्वाधार विकासमा अपेक्षित ध्यान नदिएको स्थानीयबाट आरोप लाग्दै आइरहेको छ। देउबाको आफ्नै गाउँ जाने समेत सडक समेत हाल मात्रै निर्माणको क्रममा रहेको छ। यसरी लामो समयदेखि एउटै नेतृत्वको प्रभावमा रहेको डडेलधुरामा यसपटकको निर्वाचन प्रतिस्पर्धात्मक बन्दै गइराखेको छ। नेपाली काङ्ग्रेसले आफ्नो विरासत जोगाउने कि नयाँ राजनीतिक शक्तिले परिणाम उल्टाउने भन्ने चासो बढिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरेर भारतले नेपाललाई 700 थान सवारी अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा 588 थान नेपाल आइपुगेका छन्।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारतबाट अनुदान सहयोग गरिएका 588 सवारी साधन नेपाल आइपुगेका हुन्। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर भारतले नेपाललाई अनुदान दिएको हो। अनुदानका सबै सवारी साधन भन्सार छुटमा जाँचपास गरी नेपाल ल्याइएको हो। यसरी भित्रिएका सवारी साधनमध्ये नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शुक्रबार गृह मन्त्रालयलाई 226 थान र नेपाली सेनालाई 50 थान बलेरो जीप हस्तान्तरण गरेका हुन्। राजदूत श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई 226 थान र प्रधान सेनापति अशोक राज सिग्देललाई 50 थान हस्तान्तरण गरेको गृह मन्त्रालयले जनाएको छ। भारतबाट प्रतिबद्धता जनाइए अनुसार बाँकी सवारी साधन अर्को लटमा भित्राइनेछ। गृह मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले अनुदानमा आएका सवारी साधन नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन आयोग र मन्त्रालयले प्रयोग गर्ने जानकारी दिइन्। भारतले नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि 35 करोड रुपियाँ बराबरको गैरघातक भिड नियन्त्रणका उपकरणहरू पनि अनुदान गरेको बताइएको छ। यसअघि अर्थ मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका लागि सवारी साधन किन्न केही रकम निकास गरेको थियो। त्यसबाट अपुग सवारी साधन भारतबाट अनुदान आएकोबाट व्यवस्थापन गरिन लागि मन्त्रालयले जनाएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनमा प्रहरी र सशस्त्रका सवारी साधन र ब्यारे कार्यालय जलेका थिए। चालुको अवस्थामा थुप्रै सवारी साधन जलेपछि नेपाल प्रहरीले अरू युनिटबाट सापट्टि लिएर पनि काम चलाउँदै आइरहेको थियो र यतिखेर भारतले 588 सवारी साधन दिएपछि नेपाललाई ठूलो राहत मिलेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना गरिएका निर्वाचन प्रहरीले प्रयोग गर्ने हतियारका रूपमा बेतको लौरो उपलब्ध गराइएको छ। 40 दिन कार्यविधि तोकेर भर्ना गरिएका 1.5 लाख निर्वाचन प्रहरी हरेकलाई एक एकवटा बेतको लौरो व्यवस्थापन गरिएको हो। बेत लौरो प्रजातिको वनस्पति हो। काठ प्रजातिमा बेतलाई मुलायम र लचकदार वनस्पतिका रूपमा लिने गरिन्छ। 2079का स्थानीय तह एवं प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा भर्ना गरिएका म्यादी प्रहरलाई लौरो बापतको बजेट नहुँदा प्रहरले बाँस र अन्य वनस्पतिबाट लौरो बनाएर काम चलाएका थिए। तर यसपटकको निर्वाचनमा भर्ना भएका निर्वाचन प्रहरलाई भने बेतको लौरो बापत बजेट छुट्याइएपछि त्यही अनुसार व्यवस्थापन गरिएको प्रहरले जनाएको छ। एउटा बेतको लौरोलाई सरदर 200 रुपियाँ पर्छ। निर्वाचन प्रहरलाई खातामै लौरो बापतको बजेट दिएको र तोकेको मापदण्ड अनुसार किनेर प्रयोग गर्न भनिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बेतको लौरोका लागि मात्रै सरकारले 3 करोड रुपियाँ भन्दा बढी बजेट विनियोजन गरेको छ। पैसाकै एउटा अङ्गका रूपमा पोसाककै एउटै अङ्गका रूपमा लौरोलाई समेटेर निर्वाचन प्रहरीको पारिश्रमिक तथा भत्ता व्यवस्थापन गरिएको छ। नेपाल प्रहरी मार्फत 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफबाट 15,110 गरी भर्ना भएका कुल 1,49,090 निर्वाचन प्रहरीलाई निर्वाचन सुरक्षार्थ प्रयोग गर्ने हतियार स्वरूप बेतबाट बनेको लौरोको व्यवस्थापन गरिएको हो। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार 77वटै निर्वाचन प्रहरीलाई भर्ना गरिएका निर्वाचन प्रहरीका लागि आवश्यक पर्ने लौरो त्यहीबाट व्यवस्थापन गर्न भनिएको जानकारी दिएका छन्। यसअघिको निर्वाचनमा म्यादी प्रहरीका लागि लौरो खरिदका लागि बजेटको जोहो गरिएको थिएन। त्यसको व्यवस्थापन बाँस लगायतका अरू वनस्पतिबाट लौरो बनाएर काम चलाइएको थियो। यो पटकको सरकारले निर्वाचन प्रहरीले बोक्ने लौरोलाई आवश्यक बजेट छुट्याएको हो। प्रवक्ता काफ्लेका अनुसार लौरो पोसाककै एउटा अङ्ग हो। यसपटक एक निर्वाचन प्रहरीले एउटा बेतको लौरो पाएका छन्। बेतको लौरो भनेर कसैले अरू नै प्रयोग गरेको पाइए यसको अनुगमन र कारबाही हुनेछ। उनका अनुसार केही जिल्लामा तोकिए अनुसार पोसाक र लौरो सहितका बन्दोबस्ती पुगिनसकेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको मुखमा राजतन्त्र पक्षधरहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीको शक्ति प्रदर्शनको रिहर्सल गरेका छन्। 3 महिनाको झापा बसाइपछि काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिजो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा समर्थकले भव्य स्वागत गरे। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले पूर्व राजालाई विमानस्थलभित्रै पुगेर स्वागत गरेका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापा लगायतका समर्थकहरूले स्वागत गरी निर्मल निवास पुर्याएका छन्। राजतन्त्र समर्थकहरूले हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बचाऊ लगायतका नारा लगाउँदै शाहको समर्थनमा स्वागत अभिवादन गरेका हुन्। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि हजारौंको संख्यामा समर्थकहरू सहभागी भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लग्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा बनाइएको थियो। निषेधाज्ञाका बीच बाक्लो उपस्थिति देखिएपछि प्रशासनले निकै कडा सुरक्षा व्यवस्था गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिए। पूर्व राजा शाहले समर्थकहरूका अभिवादन फर्काए पनि कुनै पनि प्रतिक्रिया भने दिएका छैनन्। पूर्व राजाको समर्थनमा उपस्थित भएको जनसहभागिताले राजा चाहने शक्तिको रिहर्सल भएको राजावादी अगुवा प्रसाईले बताए। राजावादी अभियन्ताले ठोस रूपमा आगामी प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि राजनीतिक एजेन्डाका लागि शाहको स्वागत गरेको नभई राजतन्त्रको आवश्यकता र औचित्य छ भन्ने प्रमाणित गर्न स्वागतको परम्परा गरिएको बताइएको छ। नेपालमा राजतन्त्र आवश्यक छ भन्ने अभियान चलाइरहेका प्रसाईले सर्वपक्षीय सहभागिता र राजा सहितको सर्वपक्षीय सम्मेलनको आवश्यकतामा आवाज उठाइरहेका छन्। पछिल्लो समयमा जेनजी आन्दोलनपछि विदेशी शक्ति राष्ट्रहरूको स्वार्थको लडाईँ भइरहेकाले राजतन्त्र पुनर्स्थापना आवश्यक रहेको भन्दै जनप्रदर्शन र सचेतना फैलाउने काम गरिरहने दुर्गा प्रसाईको भनाइ छ। हजारौंको सङ्ख्यामा राजावादीहरू हिजो उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर नै गएका थिए र हजारौंको सङ्ख्यामा उनलाई राजा आऊ देश बचाऊ, हाम्रो देश हाम्रो राजा भन्दै नाराबाजी लगाएर उनलाई निर्वाल निवाससम्म पुर्याएका थिए, जसले गर्दा कतै निर्वाचन भान्ने यो प्रोपोगान्डा हो कि भन्ने पनि शङ्का उपशङ्का भने निकै बढेका छन्। निर्वाचन आउन मात्रै 19 दिन बाँकी रहँदा राजावादीहरू पनि सक्रिय हुन थालेका छन्। पूर्व राजाले यसबारेमा भने कुनै पनि प्रतिक्रिया जनाएको अवस्था छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन क्षेत्र झापा 5 का टोल टोल र घर घरमा आफै पुगेर मत माग्ने गरेका छन्। पछिल्लो साता उनले झापा 5 मा पर्ने कमल, गौरादह र गौरीगञ्ज पालिकाका 100 भन्दा बढी ठाउँमा मतदाताहरूसँग भेटघाट तथा अन्तर्संवाद गरेका थिए, जहाँ प्रत्यक्ष रूपमा 25 देखि 30 हजार मतदातालाई उनले भेटेको दावी गरिएको छ। ओलीले स्थानीयका गुनासा, समस्या र माग सुनेर त्यसलाई सम्बोधन र समाधान गर्ने प्रतिबद्धता जनाउँदै मत मागेका छन्। उनले विगतका आफ्ना बाचा र प्रतिबद्धतालाई पूर्णता दिने आश्वासन समेत बाँडेका छन्। एक साताको घर दैलोपछि मात्रै काठमाडौँ फर्केका ओली फागुन 3 गते पुनः निर्वाचन क्षेत्रतिर लाग्ने कार्यक्रम तय भएको छ। उनका चुनावी कमान्डर देवेन्द्र दाहालका अनुसार दमक नगरपालिकाका 10वटै ओडाका करिब 40वटा टोलमा फागुन 4 गते ओलीले मतदाता भेट्नेछन्। अध्यक्ष केपी शर्मा ओलीको चुनावी प्रचारका लागि नेकपा एमाले यसअघि नै पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य तथा दाहालको नेतृत्वमा 502 सदस्यीय निर्वाचन परिचालन समिति बनाएको थियो। नेताहरू दीपक कार्की र मेनुका काफले सहसंयोजक रहेका छन्। परिचालन कमिटी मातहत 9वटा उपसमिति समेत गठन गरिएका छन्। परिचालन समितिमा निर्वाचन क्षेत्रमा घर भएका केन्द्रीय कमिटी सदस्य, केन्द्रीय आयोग तथा केन्द्रीय विभागका वर्तमान र निवर्तमान पदाधिकारीदेखि जनसङ्गठनका केन्द्रीय, प्रदेश र पालिका कमिटिका पदाधिकारी तथा सदस्यहरूसम्म रहेका छन्। यही कमिटी अन्तर्गत ओडा र टोल स्तरमा समेत प्रचार समिति गठन गरिएको छ। बालेन शाह इन्ट्रीले बढाएको ओलीको सक्रियता। नेकपा एमाले अध्यक्ष ओली पछिल्लो आम निर्वाचनमा भारी मत र मतान्तरसहित विजय भएका उम्मेद्वार हुन्। सबैभन्दा धेरै 52,311 मत ल्याएका उनी मतान्तरका हिसाबले तेस्रोमा रहेका थिए। त्यसरी सर्वाधिक मत पाउँदै गर्दा ओली खासै फिल्डमा खटिएका थिएनन्। कार्यकर्तासँगको सामान्य भेटघाट तथा पार्टी कमिटीले आयोजना गर्ने चुनावी आमसभामा सहभागी भएर सम्बोधन गर्ने बाहेक उनी मतदाताको मत माग्न कमै पुग्थे। त्यसैको भरमा ओली सबैभन्दा धेरै मत पाउने सांसद बनेका थिए। तर यसपटक भने झापा 5मा केन्द्रदेखि ओडा र टोलसम्मका कमिटी परिचालन गर्नुका साथै ओली स्वयं मतदाताको घर घरमा पुगिरहेका छन्। यसको एउटै कारण हो बालेन शाह बालेनको इन्ट्री। गत स्थानीय तहको निर्वाचन मार्फत ठूला दलहरूलाई पाखा लगाउँदै काठमाडौँ महानगर प्रमुख बनेका बालेन शाह आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि झापा झरेपछि ओलीको निद्रा हराम भएको छ, भोक तिर्खा मेटिएको छ। बालेनका पछि देखिएको जनलहर र जेनजी विद्रोहको प्रभाव ब्यालेट वा वारमा देखिन सक्ने कुराले झस्किएर एमाले आफ्नो चुनावी रणनीति र अभियानमा ध्यान केन्द्रित गरेको देखिन्छ। ओलीका चुनावी कमान्डर दाहाल बालेनसँग कडा प्रतिस्पर्धा हुने देखिएपछि आफूहरूले थप मेहनत गरेको घुमाउरो ढङ्गले स्वीकार गरेका छन्। हुन पनि पछिल्लो समयमा बालेन शाहको क्रेज झापामा ह्वात्तै बढेको छ, जसले गर्दा पनि ओलीलाई आफ्नो विरासत जोगाउन निकै हम्मे हम्मे हुने देखिएको छ। त्यसले गर्दा पनि ओलीले झापा बाहेक अरू क्षेत्रमा निर्वाचनको प्रचार प्रसारको लागि खासै चासो देखाएका छैनन्। उनलाई आफ्नै विरासत जोगाउन हम्मे हम्मे परेको छ। त्यसकारण पनि ओलीले जरा गाडेर झापामै बसेर आफ्ना मतदाताहरूलाई रिझाउने प्रयास गरिराखेका छन्।
प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा झापा 5मा चुनावी गतिविधि तीव्र बनेको हो। विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू मतदाताको घर घरमा पुगेर सुझाव, समस्या र अपेक्षा बुझ्ने अभियानमा सक्रिय भइरहेका छन्। विभिन्न पार्टीका नेता तथा कार्यकर्ताले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। मतदातासँग प्रत्यक्ष संवाद गरी स्थानीय समस्या सङ्कलन गर्ने तथा पार्टीको एजेन्डा प्रस्तुत गर्ने उद्देश्यले उनीहरू गाउँटोलमा पुगेका हुन्। यस क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी ओली तथा स्वतन्त्र उम्मेद्वारका रूपमा चर्चा गरिएका बालेन शाह सहित अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि चुनावी मैदानमा रहेका छन्, जसका कारण झापा 5 यति बेला राष्ट्रिय ध्यानको केन्द्र बनेको छ। घरदैलोका क्रममा केही मतदाताले विगतमा पटक पटक मतदान गरे पनि स्थानीय विकासमा अपेक्षित सुधार नभएको गुनासो गराएका छन्। कतै इन्टरनेट सेवा कमजोर रहेको, कतै सडक तथा पूर्वाधार समस्याहरू समाधान नभएको उनीहरूको गुनासो छ। यस क्षेत्रलाई विकास गर्नका लागि मतदाताले आग्रह गरेका छन्। उता स्वतन्त्र उम्मेद्वारको रूपमा रहेका मतदाताले नयाँ नेतृत्व र परिवर्तनको आवश्यकता उलाएका छन्। केहीले पुराना नेताहरूलाई निरन्तर अवसर दिनुपर्ने धारणा राख्दा केहीले नयाँ विकल्प खोज्नुपर्ने बताइराखेका छन्। यसरी झापा 5मा दल र राष्ट्रिय स्वतन्त्र पार्टी दुवै पक्षको प्रभाव देखिएकाले वास्तविक मत परिणाम भने निर्वाचनपछि मात्रै स्पष्ट हुने देखिएको छ। यति बेला झापाका मतदाताले घर दैलोमा आएका नेता तथा कार्यकर्तालाई आफ्ना समस्या खुलेर राख्न पाएका छन्। अब कुरालाई कुनलाई रोज्ने भन्ने बारे मतदाता अझै पनि अन्यलमा परेको देखिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले कर्णालीको राजनीतिक लडाईँ व्यक्ति विरुद्ध नभई कर्णाली र जुम्लालाई हेप्ने प्रवृत्ति विरुद्ध रहेको बताएका छन्। वीरेन्द्रनगर सुर्खेतमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा सार्वजनिक गरेका हुन्। यसअघि सुर्खेतको छिन्चुमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका ज्ञानेन्द्र शाहीले वीरेन्द्रनगरमा आयोजित सभामा आफ्नो भनालाई अझ स्पष्ट पार्दै भने उनले विगतका सरकारले कर्णालीलाई विकासको मूलबाट टाढा राखेको आरोप लगाउँदै शिक्षा, स्वास्थ्य, सडक सञ्चार र रोजगारीका अवसरमा कर्णाली अझै पछाडि पारिएको बताएका छन्। साथै कर्णालीका युवाहरू रोजगारीका लागि देश विदेश भौतारिन बाध्य छन्। किसानले उत्पादनको उचित मूल्य पाउँदैनन्। विद्यार्थीहरू गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। यी समस्या उम्मेद्वारका कारण होइन, प्रवृत्तिका कारण हुन्। शाहीले केन्द्रमा बसेर कर्णालीलाई केवल मतदाताको संख्या र स्रोतको हिसाबले हेर्ने सोच अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले कर्णालीको प्राकृतिक स्रोत, सांस्कृतिक पहिचान र ऐतिहासिक योगदानको चर्चा गर्दै राज्यले सम्मान र समान व्यवहार गर्नुपर्ने धारणा राखेका छन्। उनका अनुसार कर्णाली अब माग्ने होइन, आफ्नो अधिकार लिने चरणमा प्रवेश गरेको छ। हामी कसैसँग व्यक्तिगत द्वेष राख्दैनौँ, तर कर्णालीमाथि हुने अन्याय, विभेद र हेपा प्रवृत्तिका विरुद्ध दृढताका साथ उभिन्छौँ। सभामा उपस्थित जनसमुदायले नाराबाजी गर्दै समर्थन जनाएको थियो। कार्यक्रममा विभिन्न स्थानीय अगुवा युवाहरू, महिला प्रतिनिधि तथा पार्टीका नेता कार्यकर्ताहरूको उल्लेख्य उपस्थित रहेको थियो। कार्यक्रमको अन्त्यमा शाहीले कर्णालीका नागरिकलाई एकताबद्ध भई आफ्नो हक र सम्मानका लागि जागरुक हुन आह्वान गरेका छन्। उनले जनताको साथ, सहयोग र विश्वासले मात्रै परिवर्तन सम्भव हुने शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यही फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा रुकुम पूर्व फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा परेको छ। यहाँको निर्वाचन क्षेत्रमा लगातार जित हासिल गरेका नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्डको चुनाव यात्रा यसपटक सहज देखिँदैन। यो निर्वाचन क्षेत्र उनको लागि केवल एउटा संसदीय सिटको प्रतिस्पर्धा होइन, बरु आफ्नै राजनीतिक आधारभूतको पुनः परीक्षणका लागि रूपमा हेरिएको छ। प्रचण्डले यसपटकको संसदीय निर्वाचनका लागि यही क्षेत्रमा उम्मेदवारी दर्ता गराएका छन् र उनले विकास र समग्र प्रगतिको प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। रुकुम पूर्वलाई लामो समयदेखि माओवादी आन्दोलनको गढ मानिँदै आएको छ। जनयुद्धकालमा यो क्षेत्र सङ्गठन, जनशक्ति र राजनीतिक संरचनाको हिसाबले महत्त्वपूर्ण आधार बनेको थियो। त्यसैले विगतका निर्वाचनमा प्रचण्ड र माओवादी केन्द्रका उम्मेद्वारले सहज जित निकाल्ने गरेका थिए, तर यसपटकको वातावरण पहिले जस्तो एकतर्फी देखिँदैन। स्थानीय स्तरमा विकास, रोजगारी, शिक्षा र पूर्वाधारका विषयमा मतदाताको अपेक्षा बढेको छ। विशेष गरी युवा पुस्ताले अब केवल ऐतिहासिक योगदानभन्दा वर्तमान उपलब्धि र भविष्यको योजना हेर्नुपर्ने आवाज उठाउन थालेका छन्। 18 देखि 30 वर्ष उमेर समूहका मतदाता जनयुद्धको प्रत्यक्ष अनुभव नभएको पुस्ता हो। उनीहरूका लागि रोजगारी सिर्जना, डिजिटल पहुँच, कृषि आधुनिकीकरण र सडक स्वास्थ्य जस्ता आधारभूत विषय प्राथमिकतामा पर्छन्। यसले परम्परागत भावनात्मक मतलाई व्यवहारिक मुद्दातर्फ मोड्ने सङ्केत देखिएको छ। स्थानीय स्तरमा केही मतदाताले राष्ट्रिय नेता जितेपछि क्षेत्रको विकासमा निरन्तर ध्यान पुग्छ कि पुग्दैन भन्ने प्रश्न पनि उठाउने गरेका छन्। यस क्षेत्रमा एमाले, काङ्ग्रेस र स्वतन्त्र उम्मेद्वारहरू सक्रिय देखिएका छन्। विपक्षी दलहरूले संयुक्त रणनीति बनाए प्रतिस्पर्धा कडा हुन सक्ने आकलन गरिएको छ। यदि विपक्षी मत विभाजित भयो भने प्रचण्डलाई लाभ पुग्ने विश्लेषण छ, तर विपक्षी एकजुट भएमा मतान्तर सानो हुन सक्ने आकलन गरिएको छ। रुकुम पूर्वमा मगर समुदायको उल्लेख्य उपस्थिति छ। साथै दलित, जनजाति र अन्य समुदायको मत पनि निर्णायक मानिन्छ। समुदायगत पहुँच, स्थानीय नेतृत्वसँगको सम्बन्ध र विकासका प्रत्यक्ष अनुभवले मतदान व्यवहारमा प्रभाव पार्ने सम्भावना हुन्छ। स्थानीय तहका पूर्व प्रतिनिधि, सामाजिक अभियन्ता, युवा तथा समूहले चुनावी माहौलमा सक्रियता बढाइरहेका छन्। यसले चुनावलाई केवल दलगत प्रतिस्पर्धा भन्दा पनि सामाजिक प्रभावको प्रतिस्पर्धामा रूपान्तरण गरेको देखिएको छ। रुकुम पूर्वमा कुल 12 जना उम्मेद्वार मैदानमा छन्, जसमा प्रचण्ड बाहेक नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, प्रगतिशील लोकतान्त्रिक पार्टी र अन्य साना दलका नेताहरू पनि प्रतिस्पर्धामा रहेका छन्। सबैभन्दा उल्लेखनीय चुनौती भनेको प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुन हुन्। उनी आफ्नो ऐतिहासिक पृष्ठभूमि र नवीन ऊर्जा लिएर मैदानमा आएका छन्। सन्दीप आफूलाई जनयुद्धका शहीद पुत्र र नवयुवाहरूको प्रतिनिधि बनेर प्रस्तुत गरिराखेका छन्, जसले युवा पुस्ताका आशा, रोजगारी र विकासमुखी एजेन्डालाई केन्द्रमा राखेर चुनावी अभियान चलाइरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट कुसुमदेवी थापा मगर र नेकपा एमालेबाट लीलामणि गौतम पनि प्रतिस्पर्धामा छन्। मगर समुदायको बाहुल्यता रहेको क्षेत्र रूपान्तरित भएको नेपाली काङ्ग्रेस र युवा उम्मेद्वार भएका कारण कुसुमदेवी प्रचण्डका लागि भारी बन्न सक्ने आकलन गरिएको छ। प्रचण्डका पक्षमा बलियो पार्टी सङ्गठन, दीर्घकालीन राजनीतिक अनुभव र राष्ट्रिय स्तरको पहिचान छ। जनयुद्धकालीन योगदानप्रति अझै पनि एक हिस्सा भावनात्मक रूपमा बगिरहन्छ। साथै पार्टीको संरचनात्मक उपस्थित गाउँ गाउँसम्म रहेकाले चुनावी परिचालन सशक्त हुने अपेक्षा गरिएको छ। गठबन्धनको सम्भावित समीकरणले पनि उनलाई सहयोग पुग्न सक्छ। यद्यपि परम्परागत रूपमा सुरक्षित मानिएको क्षेत्र भए पनि यसपटकको चुनाव सहज जितको रूपमा भने चित्रित गर्न निकै कठिन देखिएको छ। प्रचण्डलाई धौधौ नै देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति गगन थापा चुनाव लड्न सर्लाही झरेपछि सिङ्गो मधेसमा त्यसको चर्चा भइराखेको छ। गगन उम्मेद्वार रहेको सर्लाही 4मा झनै रौनक छ। पछिल्लो पटक स्वतन्त्र र त्यसअघि काङ्ग्रेसबाट चुनाव जितेका डा अमरेश कुमार सिंहसँग सर्लाहीमा गगन कुमार थापाको प्रतिस्पर्धा हुँदैछ। उम्मेदवारी मनोनयनको दिन अघिल्लो दिन मात्रै राजसभा प्रवेश गरेर अमरेश कुमार चुनावी मैदानमा छन्। काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेका गगन सर्लाही आएपछि यो क्षेत्र मधेस मात्र नभई सिङ्गो देश र अन्तर्राष्ट्रिय रूपमा समेत चासोको विषय बनेको छ। टोल टोलमा अहिले चुनावको कुरा भइराखेको छ। यसअघि काठमाडौँबाट लगातार चुनाव जित्दै आएका काङ्ग्रेस सभापति गगन थापाले लगातार चौथो जितका लागि सर्लाहीमा मेहनत गरिराखेका छन्। मतदाताका कुरा सुन्ने र कार्यकर्ता भेलामा व्यस्त रहेका थापाले चुनाव जित्न सहज रहेको बताए। निर्वाचन क्षेत्र सर्लाहीको मानपुरमा नेपाली खबरसँग कुरा गर्दै थापाले सङ्गठन नै चुनाव जित्ने मुख्य आधार रहेको बताएका छन्। हामी नयाँ र पुरानोको भाष्य चिर्न खोज्दैछौँ। पुरानो संस्थाले समयलाई बुझौँ, समय सन्दर्भले जे मागेको छ त्यसलाई जोडौँ भनेर हामी लागेका हौँ। आफू सर्लाही आएपछि पार्टीमा असन्तुष्ट व्यक्त गरेर विभिन्न मधेस केन्द्रित दलमा लागेका मान्छे पनि काङ्ग्रेसमा फर्किन लागेको उनले दावी गरेका छन्। काङ्ग्रेस पुरानो र नयाँको भाष्यमा प्रवेश गर्ने नै होइन, 2007 सालको जस्तो भएर आएको हो। 2015 सालको नेपाली काङ्ग्रेसले सपना देखाएर 2/3 मत पाएको थियो हो, हामी त्यस्तै बनेर आएका छौँ। चुनाव जितेपछि सांसद हराउने गरेको भन्ने गुनासो आफूले पाएको र त्यसलाई हटाउन सर्लाहीमै सांसदको कार्यालय खोज्ने समेत बताएका छन्। तपाईँ अहिले जसरी उपलब्ध हुनुभएको छ पछि पनि उपस्थित हुनुहुन्छ कि हुँदैन भन्ने संशय छ, त्यसलाई हटाउने कोसिस गरेको थापाको भनाइ छ। नेपाली काङ्ग्रेसकी उम्मेद्वार थापाले सर्लाहीको योजनाबद्ध विकासका लागि आफूले पहल सुरु गरिसकेको जानकारी दिएर आफ्नो जित सुनिश्चित भइसकेको उनको भनाइ छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा आफ्नो पक्षमा माहौल निकै व्यापक रूपमा बनिरहेकोमा आफू खुसी भएको थापाले स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह आज शनिबार 3 जिल्लामा चुनावी कार्यक्रममा सहभागी भएका छन्। शनिबार उनी रूपन्देही, कपिलवस्तु र नवलपरासीमा आयोजना भएको नागरिक तथा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा सहभागी भएका छन्। बालेनले शुक्रबार गोर्खा बजारमा चुनावी कार्यक्रम गरेका थिए। रूपन्देहीको मार्चबारी स्थित मन्दिरबाट शनिबार दिउँसो 1 बजे बालेनको कार्यक्रम सुरु भएको थियो। त्यसपछि उनी लुम्बिनी प्रसाद चोक, भैरवा र धरकर्ध पुगेका छन्। त्यसपछि कपिलवस्तुको तौलिया हुँदै बहादुरगञ्ज, चन्द्रौटा र गोरुसिके जाने कार्यक्रम तय भएको छ। त्यहाँको कार्यक्रम सकेर बालेन नवलपरासीतर्फ लाग्नेछन् भने नवलपरासीको परासी चोक, बालासपुर, गोपीगञ्ज र बर्दघाटको हुने कार्यक्रममा सहभागी हुने रासोपाले जनाएको छ। यतिखेर देश दौडामा नेताहरू व्यापक रूपमा परिचालन भइरहेको अवस्था छ। फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै बालेन शाह रवि लामिछाने यतिखेर मतदाताको मन जित्न देश दौडामा छन्।